यहाँ विद्यादेवी ओमसरी सुशीला हुँदा पनि यहाँ नरसंहारी घटनाहरू झन्झन बढे किन? नरसंहारी घटनाहरू झन्झन बढे किन? रोकिएनन् चेलीका अश्रुधाराहरू, बचेनन् चेलीका अस्मिताहरू, जोगिएनन् उनका भरोसाहरू। पक्रन नपाउँदै झरे कलिला मुनाहरू, मुस्काउन नपाउँदै ओइलाए मुहारहरू। बढ्दै गए समाजमा दमन र अत्याचारहरू, रोकिएनन् अपराधीका ज्यादतीहरू, रोकिएनन् अपराधीका ज्यादतीहरू। किन? जवाब खोज्दैछु यहाँ, जवाब खोज्दैछु यहाँ। सत्ययुगमा दुर्गा, काली, भगवतीले अन्यायलाई परास्त गर्दै असत्यमाथि सत्यको विजय भएको इतिहास साक्षी छ। अनि कलियुगमा यहाँ पाकिस्तानकी नोबेल पुरस्कार विजेता युसुफजाई मलाला, म्यानमारकी आङ सान सुकी, नेपालकै मदन पुरस्कार एवं अन्य विभिन्न पदकहरूद्वारा विभूषित झमक पासाङ लामो, अनुराधा चरीमाया, पुष्पा छन् यहाँ। नेपालमा विद्यादेवी हुँदाहुँदै कैयौँ निर्मला पन्तहरू बलात्कृत भई मर्नुपर्ने आखिर किन? किन? नारी तिम्री छोरी हो, बहिनी हो, चेली हो, ऊ सृष्टि हो। आऊ दाजु इज्जत गर, शिक्षा र संस्कार देऊ, उठ दिदी कम्मर कस, हक र अधिकार ल्याऊ। ए सरकार जिम्मेवार बन, नारी विनिमय रोक। सक्छस् भने सरकार बलात्कारी अपराधीलाई मृत्युदण्ड ठोक। सक्छस् भने सरकार बलात्कारी अपराधीलाई मृत्युदण्ड ठोक। अनि मात्रै हुन्छ सफल, अनि मात्रै होला सफल। कृषि जैविकताको धनी, राष्ट्रिय निकुञ्ज बबई नहर पूर्व पश्चिम राजमार्गले जोडेको बाँसगढी नगरमा निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षा घोषणा मात्रै होइन सरकार, हुनुपर्छ कार्यान्वयनको सुनिश्चितता, नारी हक अधिकार संरक्षणको निश्चितता, नारी हक अधिकार संरक्षणको निश्चितता। झुल्दैनन् धानका बाला नारी बिना, फुल्दैनन् आँगनीका फुलहरू नारी बिना, बल्दैनन् घरका चुल्हाहरू नारी बिना, हुँदैन परिवर्तन समाज नारी बिना, चल्दैनन् जीवनका रथहरू नारी बिना, बढ्दैन सृष्टि अगाडि नारी बिना, बढ्दैन सृष्टि अगाडि।